Hello everyone, once again स्वागत छ सबै स्क्रिनमा। हामी बुढाबुढी फेरि रियाक्सन भिडियो लिएर आइसकेका छौँ।
म हजुरहरूकै प्यारी सबिना।
र म पुस्तम पुडासैनी। अब हामीहरू वान वान भाइन्सको दसैँ काण्डवाला, I think दसैँको मासु भन्ने केही छ जस्तो लाग्यो। सो दसैँको मासु कस्तो पाक्दै रहेछ वान वान भाइन्सको हेरौँ होइन।
खसीको मासु।
अनि दसैँको त हो नि त, दसैँको लागि होला नि त।
टपिक खसीको मासु छ नि त।
ओके, सो दसैँको होस् या तिहारको होस्, जेको पनि खसीको मासु रहेछ। सो अब हामी हेरौँ है, अनि फेरि रियाक्ट गरौँ अनि के छ र होइन। Okay, so let's get started with the video है त।
हामीसँगै हजुरहरू पनि खसीको मासु खाँदै यो भिडियो इन्टरटेनमेन्ट गर्नु होला।
हामी चाहिँ खाएको छैन।
हामी चाहिँ भेज पऱ्यौँ है साथीहरू।
So let's get started to the video है त। डिस्क्लेमर्स बौद्धबाट सुरु।
श्री गणेशाय नमः, मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ए लामो बाबु सुन्दैन, बिहान बिहान घन्टी बजाउँछ मे।
सबैको राम्रो होस्, प्रभु स्वास्थ्य राम्रो होस्।
है, त्यो उस राइजिङ स्टारको जस्तो लाग्यो होइन।
को
जय प्रभु जय।
धर्म कर्ममा इन्ट्रेस्ट राख्नुपर्छ कि फेरि।
हो।
भन त मुजी। बिहान पूजा गर्नु नपाउनु।
लामो 11 बजी कसले घन्टी बजाउँछ हौ?
हो रहेछ।
अरू बजी कहाँ गयो?
के थाहा।
धर्म कर्म।
एकदम धर्म र कर्ममै उयो गरेको छ नि होइन।
फर्स्टमा त त्यस्तै देखाएर त धर्म कर्म गर्दो रहेछ तर
ओ रनिङ। ए रनिङ भनेको लडिरहेछ त के
सही हो, सही हो।
पेसाका चोर हो क्या?
ब्रो, रनिङ गरेर आएछ।
रनिङ गएर आयो कि कुन चाहिँ के चोरै लग्यो। यसको चाहिँ बानी यस्तै छ।
यसलाई थाहा रहेछ आफ्नो साथी पुरा कस्तो छ भनेर।
त्यस्तो के होइन, यहाँ चोकमा दसैँमा पिङ हालेको छ नि त, अनि त्यही भएर त्यही पिङ खेल्दा खेल्दा अब कहाँ माथि पुगेर
पिङ कति खेलेको छ बुढी?
सानो बेलामा त खेल्दै, अहिले त अँ, लिङ्गे पिङै भने अहिले त खेल्न नपाएको कति भइसक्यो।
लिङ्गे पिङ। ए। उयो तल उता छ नि।
अब योपालि मौका मिल्यो भने उता नुवाकोट जाँदाखेरि खेल्नु पर्ला।
ओके, हेरौँ ल।
थकेर आयो क्या। अरू के होइन।
पिङ खेलेर थका लाग्दो रहेछ है
लास्टै भोक लागेको छ यार, ल। खाइदिनु के पाकेछ?
के भयो? तेरो बाबु सुरादै पाकेको। अस्ति प्रोड्युसर सबै थप्पो
एकदम एकदम
भगवान् सारा
एकदम संस्कारी छ क्या, संस्कारी हेर बुढी।
फर्स्टमा देख्दा त्यस्तै देखाएको थियो नि।
सकेको छ नि घरको भाडा तिर्नु सकेको। तिमीहरू के काम छैन, खालि घरले हिँड्यो खायो, काम के गर्नु छैन। त्यो मोबाइलले गेम फेरि के गरेर बस्यो खालि छ।
अब त्यो त अब यसो फ्री भएको बेला हो भने यसो टाइम पास भने अब तँ त अल्छी लाग्छ भने यसो टाइम पास गर्ने त्यहाँ।
ए, अब त यिनीहरूले हुँदा हुँदा इन्टिग्रेटेड गरेर हाल्नु थालेछ हौ एड पनि।
सही हो, सही हो।
पुरा स्क्रिप्टिङ गरेर राखेको छ त।
अब कमेन्टमा लिङ्क छ, प्रोमो कोड छ, त्यहाँ चाहिँ अब साइन अप गर, बोनसहरू पनि आउँछ। त्यो गेम सेम खेल, टाइम पास त हो। अब तेरो इच्छा त खेले खेल, नखेले नखेल। साँच्ची दसैँ भनेपछि याद आयो, के छ प्लान योपालिको? दसैँमा गाउँ जाने नजाने?
खसी खाने।
पैसा हुनु पऱ्यो नि।
लामाहरूले झन् दसैँ बेला गाडी भाडा यस्तो बढाउँछ नि, बरु हिँड्दै गयो भने पुगिन्छ।
सही हो, ल दसैँमा यहाँ बस्ने भए चाहिँ बब्बाल रमाइलो गर्नुपर्छ।
बब्बाले रमाइलो।
म चाहिँ किन हाँसेको? रिङटोन, त्यो रिङटोन ब्याकग्राउन्ड मलाई।
फाट साउन्डले गर्दाखेरि।
के भयो नि, अरू केही नसके पनि यार खसीको मासु त खानै पर्छ यार दसैँमा।
कस्तो झ्याप जस्तो देखायो यसलाई।
खसीको मासु चाहिँ खानुपर्छ यार होइन। अब कोठामा बसिरहेको छन् तिनजना साथी छन्, बुङ्गा छन्। अब एउटा भन्दैछ अब गाउँ जानको लागि पैसा छैन भन्दैछ होइन। अब पैसाको जोग होला क्या अब।
काठमाडौँमा बस्यौँ, पढ्यौँ, वर्षको एक दिन, एक दिन मात्रै दसैँको दिन, त्यो एक दिन पनि हामीले खसीको मासु खान सकेन भने थु, धिक्कार छ हामीलाई ल।
हो यार, खसीको मासु त खानै पर्छ।
हो यार, दसैँ बेला मासु त खानै पर्छ यार।
हो यार।
ल सही हो, त्यसो भए ल।
दसैँमा
हामीसँग जति जति पैसा छ त्यति त्यति निकाल ल अगाडि ल।
150।
यसो गरौँ न, 150ले पनि एक पाउ त आउँछ कुखुरा, टन्न झोला आउँदा।
मैले भने होइन, यसलाई कोठामा नराख भनेर।
भाडा तिर्ने म, तैँले राखिस्।
होइन यार, यो दसैँमा खसीको मासु त खानै पर्छ यार।
खानै पर्छ।
चाहे जे होस् खसीको मासु त खानै पर्छ। ल अब यसो गरौँ, हामी तिनजना छौँ, तिन ठाउँमा जाउँ, आफ्नो बुद्धिले जति जति पैसा ल्याउन सकिन्छ ल्याउने, अनि त्यसपछि योपालि दसैँमा खसीको मासु खाने।
दसैँमा सबजना गाउँ जान्छन् होइन, उनीहरू पुरा पेसा हान्नु थालिरहेछन्। के चोर्नेतिर लाग्यो क्या होइन।
त्यसै छ।
Let's go!
Let's go!
Plan successful हुन्छ कि हुँदैन अब?
ओ त्यो पशुपति आइहाल्यो।
माग्दै।
ओए ओ संस्कारी भयो भनेपछि होइन अब।
टिका लाउनु। नानी टिका लाउनु।
टिका लगाउने, टिका लगाउने, टिका लगाउने।
ए।
पैसा पाएन भने एक एकवटा छ है।
धन्यवाद नानी। म चाहिँ यसो हातहरू पनि हेर्छु, मात्र म हातहरू एकदम राम्रो हेर्छु। अब तपाईँलाई यसो इच्छा छ भने हात पनि हेर्नु हुँदैन?
हुन्छ। सही हो।
फस्यो।
अब हात हेर्नु अगाडि चाहिँ हजुरले दक्षिणा चढाउनु पर्ने हुन्छ। पशुपतिनाथको नाममा। अब सुरु गरौँ है त।
500 रुपियाँ क्या?
कति राम्रो
आधा किलो त आउला जस्तो छ त।
मतलब भविष्य पनि एकदम राम्रो हेर्दैछु। आहा, धर्काहरू कति राम्रो हेर्नु त। तपाईँको अब एकदम म हेर्दैछु एकदम राम्रो छ तपाईँको भविष्य। तपाईँको पञ्चौँ भावमा सूर्य भएको कारणले गर्दा तपाईँको धन सम्पत्ति त हुनु छँदैछ। तपाईँको अर्को कुरा के भन्दाखेरि तपाईँको प्रेम सम्बन्ध एकदम गाढा। मुना मदनको के छ, तपाईँको राम्रो हुन्छ।
ब्रेकअप भयो भने चाहिँ
तपाईँको 100 वर्ष टिक्छ तपाईँको प्रेम सम्बन्ध।
मेरो बुढा मरेको 1 वर्ष भइसक्यो। काम हेर्दो रहेछ।
बुढी मरेको त एक वर्ष भइसक्यो रहेछ। प्रेम सम्बन्ध तपाईँको 100 वर्ष टिक्छ।
डोङ्गी।
यिनीहरू कन्ठा चाहिँ हुँदैन त्यो भन्दै थियो त अगाडि।
होइन, यस्तै अब यस्तै त हुन्छ नि पशुपतितिर। यो चाहिँ एकदम राम्रै पार्ट देखाएको हो है।
ट्रुथ हुनसक्छ है, अब थाहा छैन अब त्यहाँनिर अब हामीले फेस गरेको छैन।
हामीलाई पनि त हेरेर भनिरहेको हुन्छ नि त, यो तपाईँको यो गर्ने योग छ, तपाईँको यस्तो हुन्छ भनेर मलाई भनेको थियो, तर मेरो अहिलेसम्म मिलाएन।
के थाहा म त्यस्तो भनेपछि तिमीले पनि 500 रुपियाँ चढाइसक्यो।
500 चढाइ त कहाँ, म त्यस्तो दाहानी छु र 100 200 होला, 105 होला।
ए ए
खसीको मासु भन्दा पनि योपालि त खसी नै काट्नु पर्ला। यो टोलको तास लग्नु ऊर्जा ओखरको त प्रोमास्टर हो नि म त। अब जे गर्छ यो 50 रुपियाँले गर्छ। दाइ एक बोतल पार्टी चिप्स दिनु त।
भने म त खेल्न जान लाग्यो भन्ने त यार।
त्यो मान्छे सोचिरहेको
सर पानी खाऊ। खाऊ सर, चिज पानी हो के खाऊ। सरलाई चाहिँ एउटा डिल लिएर राखेँ मैले।
के पुलिससँग
यो अहिले दसैँ चलिरहेको छ नि त, यो टोलमा चाहिँ कहाँ कहाँ तास खेल्छन्, कहाँ कहाँ ओखर खेल्छन्, कहाँ कहाँ लग्नु खेल्छन्, सबै ठाउँ मलाई थाहा छ क्या सर। त्यही भएर अब तपाईँले मैले झ्याप हानेर सबै पैसा लिनु पाएँ त आज तपाईँ आदि मलाई।
सही हो, सही हो।
जाउँ।
जाऊ न त।
पैसा लाउनु हान्नु लाग्यो भन्दै थियो। पैसा
चप्पलै पुलिसले चप्पल लाएर हिँड्न थाल्यो क्या त्यहाँ।
यो अस्तिको जेन्जीमा जुत्ता हराएको होला, जेन्जी काण्ड लाइनमा जुत्ता हराउन सक्छ।
हुन सक्छ।
ल फेरि त्यो जुत्ता लगाएर गइरहेछ फेरि।
जुत्ता लगाएको थियो र?
कति ल हेरौँ न।
हो जुत्ता हो होइन?
होइन, अघि त चप्पल जस्तो देखाइरहेको थियो होइन।
अघि त चप्पल थियो।
ओ घर घर थालेछ नि।
त्यही नि खसीको मासु नै हान्ने भयो नि।
खसीको मान्छेहरू खसिरहन्छ।
ए खसी पुलिसलाई च्याखै हान्दैछ त के हो? ओ ओखर मर्रा भयो।
9, मलाई 9, तपाईँलाई 10, मलाई 10, ठिक भयो सर? ल।
तर तेरो चाहिँ के ठिक छ? यो पैसा सब सरकारलाई जान्छ, अब नयाँ नेपाल बन्छ। कहाँ यसरी लुटेर हुन्छ?
ओ त्यहाँ लुगाको पैसा छ त।
पार्किङमा किन चिनेको चिनेको ठाउँ जस्तो लागिरहेछ मलाई।
चिन्यो होला नि। यो चाहिँ राम्रै गरे हो, तर के गर्छ अब
बाइकै उडाइदिने होइन,
होइन होला अब।
सामान चेन्ज गरिदिने होला।
सुती सुती पैसा मान्छेको यति पनि दिमाग छैन होला। थै, यसरी पो हो त पैसा कमाउने। ओ ह्यान्डल लक नगर, यतिकै चढ्छौ।
Handle lock.
कति घन्टाको लागि? पहिला दुईजना।
केही न केही चाहिँ
हामी लक कति हो गाडी नम्बर? जाऊ न, जाऊ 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 जाऊ।
यो त जङ्गी रहेछ हौ।
अर्को कहाँ गएछ? अर्को हिँडेको पार्ने
भइसक्यो त तिमीले। ए त्यो पशुपतिवाला उही पुलिस भने
तर यो चिन्यो के जस्तो लाग्छ भने।
होइन, त्यो
अब पैसा पनि दिने अब सामान दिनेलाई।
मान्छे त सिक्युरिटी थियो, झापड त कडा हान्थेछु। खोइ टिका लाउने मान्छे नि कोही आउँदैन।
हामीले गर्नुपर्ने छ कि त्यसलाई, हान्नुपर्ने छ कि त्यसलाई।
भाइ टिका लाउनु, टिका सरस्वतीमा आऊ टिका लाउनु
दाइ टिका लाउनु, टिका टिका।
दाइ पनि
है। श्री गणेशाय नमः, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि।
तँ
नलाउनु दाइ।
10 रुपियाँ।
अनि सुन्नु न, म चाहिँ भविष्यवाणी पनि गर्छु क्या, हातहरू पनि हेराउँछु।
हेरौँ दाइ, हेरौँ हेरौँ, हात हेरौँ न।
हेर्ने र
अँ हेरौँ हेरौँ।
अर्को गाला
हरि
अब फेरि
चाहियो त।
ल अब पहिला हेर्नुभन्दा अगाडि भेटी चाहिँ चढाइहालौँ न है।
अब गाला होइन, अब चाहिँ
पहिले दिनुपर्ने हो र।
यस्तो हो क्या, मलाई फेरि भेटी नभएपछि धमिलो धमिलो देख्छु क्या, त्यही भएर।
दाइको त हेर्नै पर्ने अवस्था छ क्या।
हस्, अब हेरौँ है, खै हात हेरौँ त।
पैसा नभए 500 रुपियाँ।
अघि 500 अहिले 500
तपाईँको पञ्चौँ भावमा राहु भएको कारणले गर्दा तपाईँको व्यापार विदेशमा एकदम राम्रो रहेछ। तपाईँको अरू भन्दा पनि विदेशमा एकदम राम्रो छ। तपाईँको हिजोको दिनमा लाखको कारोबार हुन्थ्यो भने अब आउने दिनमा भोलिको दिनमा करोडौँ कारोबार हुन्छ तपाईँको।
स्योर डुबेको हुनुपर्छ।
बुढा अस्ति गेन्जीहरूको प्रोटेस्टमा मेरो बिजनेस खरानी भइसक्यो।
छोडिदिनु छोडिदिनु छोडिदिनु
म अस्ट्रेलिया भिजा लास्टलाई हेर्न आएको यहाँ।
छोडिदिनु छोडिदिनु।
भन्दै ल।
त्यहाँ राम्रोसँग हेर्नु त्यही।
हुन्छ हुन्छ हुन्छ। मैले एउटा धर्का हेर्नु मिस्टेक गरेँ जस्तो लाग्यो। ए हो त, यो धर्कै लेखेर चाहिँ मेरो आँखा कमजोर भयो। तपाईँको भिजा त ओहो कति राम्रो।
कस्तो बाजे जस्तो देखाए।
तपाईँको भिजा सकेसम्म भोलि भोलि आजै तपाईँको भिजा आउँछ जस्तो देखाएको छ यहाँनिर।
हालेकै छैन होला क्या त्यसले त्यही।
भिजा रिजेक्ट भयो भन्ने फोन आउँछ।
दाइ अस्ट्रेलियाको त भिजा रिजेक्ट भयो अरे त।
कस्तो भएन हौ, कसरी गरेर
अब खाएन
500 रुपियाँ त्यही रहेछ मान्छे।
लग्यो, तिमी भएको छोडिदियो 500।
म भगवान्ले छोडिदिएँ, 20,000 दान दिया भनेपछि
म त छोड्दैन, म त छोड्दैन नि, म छोड्दैन त्यो चाहिँ।
झन्डै मार्नु यो काममा त रिस्क छ।
ला अहिलेसम्म कमै 510 रुपियाँ 20 रुपियाँ
अब यो गर्नु म लाउन।
520
ए साँच्ची अघि त्यो केटीले 500 दिए जस्तो लाग्यो।
फर्केर आउँछ। केटी पनि आउँछ है, केटी पनि आउँछ।
500
मलाई त पुग्यो। त्यो 500ले आयो भने खसीको मासु खान्छ, टन्न झोला लाख्ला बरु।
आधी
मलाई पुग्यो, मलाई रिस उठ्छ सक्दिनँ।
ए आएन चाहिँ यसको चाहिँ 1000 रुपियाँ लुगाएको थिएन यसले, चाकमा थियो नि त। लङ्गर पूजा, लङ्गर पूजा।
बिर्सेको जस्तो छ साथीले। कहाँ बिर्सेछ?
सम्झ्यो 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 सम्झ्यो।
कसैले कहाँ फोन
ल मेरो 1000को चेन्ज कसले गर्ने?
पानामा है 10 रुपियाँ फेरि।
ल ल ल ल ल
आयो ल भाइ हाल न
हाल्नु न दाइ।
हालिहाल्छु नि भाइ, लङ पूर्जाको त यहाँ मास्टर हो नि, हेरेँ कसले खाँदो रहेछ। इन्भेस्टमेन्ट नगरेर पो नयाँ लाग्छ ल। पानमा 100 सुरतमा 100। ल ल गोल भाइ, गोल गोल गोल।
अँ
ओहो
पाण्डेको सुरु डबलमा।
ल
सुरतमा हालेको छ नि त्यसले, त्यही सुरत हालेको
यार।
इपमा हाल, इपमा मेरो 100। ल इपमा 30 हाल।
के सोच क्या हो?
खै।
Goal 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 goal.
मेरो बुर्जामा।
यिनीहरूले खसी मात्र खाने भने खसीको त 1400-1500 रुपियाँ किलोमा त आउँछ जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ होइन। अनि त्यही यसको 1000 रुपियाँ थियो, अर्कोसँग 500 रुपियाँ थियो, 1500 रुपियाँ पुग्यो।
छ त 1000 रुपियाँ 1500 भइसक्यो। अब खसी नै टार्गेट खसीसम्म होला क्या।
खसी नै इँट हान्थ्यो फेरि पेपर दियो भने।
सही
दाइ यो पालि कहाँ
योपालि बुर्जामा पर्छ, बुर्जामा हाल।
ओ बुर्जा
फिक्स हो।
फिक्स हो, फिक्स हो, हाल।
ल
अब पऱ्यो नि, स्योर पऱ्यो नि अब। ओ पर्दो
ओ
छ्या दाइ मलाई पनि
ए लास्टमा सबै हाल्छ, सबै हालिदिने होला, सबै हाल्ने होला कि।
के हो यस्तो? म त बुझ्दिनँ हौ के पनि।
बुझ्दैन, एक दुई हुने हो क्या यो भने। ओए हजार हजारमा पुगिसकेको छ त, अघि 100 100 साउन्ड थियो होइन।
सबै हालिदिन्छ के के हो?
यो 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 विचार लङ्गर बुर्जा।
नो आइडिया एमाउन्ट यो के हो बेबी? लङ्गर पूजा।
ओए हजार हजार रुपियाँ उठाइरहेको छ त त्यसले त। ओए खसी नै ल्याउने
ला यसको मुख हेर्नु ट्याक्क भयो।
त्यही हो। ल लग्यो लग्यो मात्र सक्यो।
गोजी त छ त साथीको। ओहो, अब यति त्यति
ओए
2000। नखेला भन्छ यार भाइ यार। मैले भने क्या टोलको भाइ तिमीहरू यो टोलको लङ्गुर मास्टर मलाई कसरी रहेछ मलाई।
पुलिस देउजा निवास।
देवानी होइन, जापान
सोचिरहेको।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसमा 1 किलो मासु त होइन, 7 दिन त पार्टी नै हुन्छ नि। यो पालिको दसैँ रमाइलो होला जस्तो।
त्यही
सही हो।
18, 19, 20 यतिले त म्यासिङै खसी आइहाल्यो नि हौ दसैँमा
पार्किङ पछि
हुनु नपाउने।
मजाले।
पार्किङ नै हजार
के गरे यो?
ए
ए आशिका दिदी, म त मुतेन, कसम मैले डाइपर लगाएर आएको
मुतेको कुरा गरे मैले यो सरकारी जग्गामा पार्किङको पैसा उठाउने हो?
ओ आशिका दिदी आउनुभयो।
त्यो त मिल्दैन कि दिदी, म जान्छु, तपाईँ उठाउनु
ए इन्सपेक्टर साहब पक्रिनु यसलाई।
होइन नि।
लास्टमा आशिका दिदीको पनि इन्ट्री आयो त, क्यामियो आयो त।
आशिका दिदीको अहिले रोल नआउने त कुरै हुँदैन बेबी, हिरो भइसक्नु हाम्रो आशिका दिदी। I love you Ashika दिदी,
आउँछ।
सर, म त्यहाँ केही गर्नु गएको होइन क्या, बाइक मात्रै हेर्नु गएको।
we love you भन्नु न।
दसैँमा मासु भात खानुपर्ने, कहाँ यहाँ दाल खान्छु भनेर। प्रहरी मेरो साथी होइन, अस्ति रविलाई पनि छान्नु लाग्यो, छोडिदियो, मलाई पनि जोड्नु न प्लिज।
अब सर अब दसैँको मौका पनि छ, अब यो जे जे जरिवाना लाग्यो बरु त्यो हामी तिरौँला। सर के भयो यो निकाल्नु सर यसले।
Thank you.
10,000।
लड्की सर, यो नेपाल सरकारले चाहिँ यो अनावश्यक पार्किङ शुल्क उठाएको रहेछ तिम्रो साथीले। यो बापत चाहिँ 10,000 रुपियाँ चाहिँ जरिवाना लाग्छ। यो 10,000 रुपियाँ तिरी अनि तिम्रो साथी लाने।
उडायो सपना सबै हुरीले।
हुरीले।
यतिको साथी चाहिँ हुनुपर्छ, नखाएर भए पनि साथीलाई हेल्प गर्ने।
ए बक बक, अलि मिस्टेक भएछ, 10,500 रुपियाँ।
होइन, 500 रुपियाँ एक्स्ट्रा। 500 रुपियाँ पनि त चाहियो नि त।
ला यत्रो झापड खाएर
10,500 रैलै गर्ने भयो नि त।
ला
मासला तैँले गर्दाखेरि 10,000 गयो मेरो। दसैँमा खसी खाने भनेर उहाँ लङ्गुर दिएर लास्टमा
मेरो 500 उडाइदियो।
500 आउँछ खसी, खसीको चाक सुन्नु पनि पाउँदैन। मैले 20,000 कमाएँ होइन, यो त के हो?
तर जति कमाएँ मैले त्यही 500 लिएर तपाईँ निकालेको त 500।
तैँले मात्रै निकाल, यसले पनि निकाले होइन।
एटलिस्ट राम्रो काम गर्दा होइन भाइ।
राम्रो, खुब राम्रो काम गरेस्, वाह, मन्त्री बनाउँछु तँलाई।
हो तैँले गर्दा सबै बिग्रियो नि।
ल तँ चाहिँ को?
त्यो तँ
ल
ओए।
झगडा झगडा के झगडा नगर के हो भने
है। के को चाहिँ भयो भने यसले हात लाग्नु मलाई, यसले हो, यसले हो।
तर यसले उचाल्यो क्या हाम्रो
ए मैले उचालेँ हो भने तिमीहरू अम्बानीको छोराहरू होइन, अम्बानीको छोरा तिमीहरूको थालोमा 84 व्यञ्जन पाक्छ।
लाटा।
ल ठिक छ, म बिचमा आउँदिनँ, ल ठिक छ ल।
बिचमै छस् त।
बच्चा त्यही भित्र त्यही चामल छ, त्यही चामलको थालो
बिचरा उसले नि बिचरा
ल तैँले के तैँले
फर्किने
रेस्पोन्डै हेल्प गर्छ।
के ए उड्यो, उड्यो तिमीलाई त
10,000 पनि गयो अरे।
अहिले कमाइसी आउँछ भने फर्केर आउँछ भने
कसरी फर्किन्छ जेलमा हालेको
ओए, त्यसलाई टेन्सन परिसक्यो।
जहिले
के भयो?
बिचरा माया लाग्यो।
ए ऊ खसी खसी अर्को दिमाग आउनु थाल्यो यसको।
ला
अब खसी नै उडाइदिने, अब
बिचरा पैसा छैन,
खसी उड्यो ल। त्यो खसीको पखेटा हाने छ अब।
उनीहरू चाहिँ झगडा गरे गरे खाने। त्यत्रो साथीले हेल्प गरिरहेछ।
के हेल्प गरेर त्यहाँ प्लानिङ गर्दैछ अब त्यहाँ।
होइन अघि त हेल्प गरेर अनि निकाल।
ओ रातको अँध्यारोमा अब अझ टाँसेर सुतिरहेको रहेछ नि।
यो त
ऊ यहाँनिर एक्लै सुत्यो होला। ओ ओए, यो आँखामा चाहिँ निलो छ त।
हो सही। उद्देश्य के लिए लुम्डी छुरु चन्द्र एक बेबी।
ओहो, यो कसले भने भन त?
उसले भने
उइ ए ए बिहानै बिहानै भइदिइसक्यो एकैछिन।
भयो म अहिले मेरो ढिला हान्न चाहदिनँ।
खतरा सोचेछ त यार त्यसले, रातभरि सोचेछ, बिहान एकैचोटि भइदियो होला।
मासु खाने अझै एउटा आइडिया छ केटा हो।
कस्तो अहिले?
पैसा कमाएर त हामीले खसीको मासु खान सकेनौँ, अब खसी चोर्न पर्ने हुन्छ।
सही हो।
कसको
हाम्रो कलेजको डिआई छैन, ऊ त्यो पल्लो घर बस्ने, सोच त्यसले हामीले के गरेको थियो कलेजमा कतिचोटि पिट्यो हामीलाई। अनि अस्ति त्यो आलु चोर्न जाँदाखेरि सालाले हामीलाई नाङ्गे बनाएर पेन्टी लगाएर राखेको होइन, थाहा छ छैन?
किन थाहा नहुने
डिआई चाहिँ कडै हुन्छ सोचिरहेको थिएँ, हजुरले के सोच्नुभयो?
तेरो पनि ठोकेँ मलाई।
केही सोचेन मैले, म सोच्दिनँ त्यस्तो कुरा।
यही मौका हो बदला तिर्ने। त्यो बाइक निस्केको मौका छोपेर हामी तिनजना गएर तिनतिर गएर त्यो खसीलाई छोपिहाल्नुपर्छ। त्यसपछि गएर त्यो खसी हत्ता लगेर बेचिदिने, अनि त्यही पैसाले अर्को खसी किनेर ल्याएर त्यसको आँखा काटेर योपालि दसैँ मनाउने।
तिनतिरबाट किन छोड्नु पऱ्यो? बाँदर खाएको खसी छ त।
के छ केटा हो, ल भन।
सही हो।
औ सही हो सही हो।
अँ अँ ओए, चोर्नको लागि पनि त के हो, पुरा सुटबुट भएर हिँडेको छ नि त। ए कि कलेजको ड्रेस लगाएको यिनीहरूले?
ओ कलेजकै ओ सही हो सही हो।
ए ओए,
हामी छोरीको जस्तै गर्ने चाहिँ यस्तो पिस्तोल चाहिँ पाउँदैन, पाउँछ है।
एयर गन पाउँछ।
सही हो, सही हो, सही हो। मास्टर प्लान
अनि मनी हाइस्ट थियो एउटा होइन, यो खुसी हाइस्ट।
केटा हो, हाम्रो टार्गेट चाहिँ त्यही छ है। त्यो भर्खर बाइक स्टार्ट गरेर गएको जस्तो लाग्यो होइन, त लेफ्टबाट जा, त राइटबाट जा, म बिचबाट जान्छु है। अनि म नि त मसँग हिँड्न।
कालो टिका चाहिँ किन लगाएको हो?
We are mafias.
मुला माफिया, प्लास्टिकको गन बोकेको छ, कलेजको कोट लगाएको छ। तिमीहरू जुन कलेजमा पढ्छौ नि त्यसको म डिआई हो।
तिमीहरूलाई चाहिँ भाग्नुपर्छ।
अनि आफू चाहिँ थाकेर बस्नुहुन्छ।
यत्रो दिनमा मारिहाल्छ।
बिचरा यसलाई घाटो परिरहेको बेबी हरेक कुरामा याद गर्नुमा।
अघि नै पैसा मान्नेलाई नि पर्यो, केटाहरूको बिचमा पनि यही आयो भनेर भन्यो, लास्ट गरेर कुनै पनि यसले
मास्टर माइन्ड उयो हो कि फेरि मास्टर माइन्ड पनि उयो।
खसी।
मसँग अर्को एउटा प्लान छ केटा।
भयो, तेरो प्लान पुग्यो भने।
छोडिदियो अब यस्तै चोरी सोर्ने कामहरूमा त।
ल ठिक छ, अब हामी गर्छौँ, त नखानु त खसी मासु।
ए होइन, मिठ लाग्छ खसीको सुप दामी हुन्छ।
ल अहिलेको हाम्रो प्लानमा एउटा सानो कमी भयो केटा। एउटा खसी भएको ठाउँमा एउटा खसी चोर्नु गयो भने थाहा त भइहाल्छ नि। जहाँ सयौँ खसी हुन्छ त्यहाँबाट एउटा खसी चोरी भयो भने कसरी थाहा हुन्छ?
कुरा त तैँले सही गरिस्, तर कसरी?
खसी बजार। खसी बजार भिरकुटी मण्डप पुग्ने होला कि त।
उसले खसी बजार जान्छ क्या।
हो।
कालीमाटी।
ओए कालीमाटी गयो कि कहाँ गयो?
खसी बजार भिरकुटी मण्डप।
भिरकुटी मण्डप होइन?
यस्तो राखेको हुन्छ हौ भिरकुटी मण्डपमा नि।
हिजो मैले तिमीलाई देखाएको थिएँ त। ए सिआइडी।
ओहो।
हेर्नुहोस्, हामी चाहिँ सिआइडीबाट तपाईँको खसी एउटा हामी लानुपर्ने भयो।
हेर्नु।
किन होला सर?
तपाईँको खसी टेस्ट गर्नलाई।
टेस्ट त मजाले गर्ने क्या, मरमसला हालेर अलि चल्छ है।
यो अलिक जिस्किन्छ। खासमा हामी त भेजिटेरियन, हामी त मासु नै खाँदैनौँ। तपाईँको यो खसीले गर्दाखेरि चाहिँ यहाँको यो खसीको मासुले गर्दा मान्छे एकदम बिरामी भएको रहेछ। त्यही भएर यो खसी लगेर हामीले टेस्ट गर्नु पर्ने रहेछ।
ए हुन्छ सर, अनि टेस्ट भएपछि खसी लिन चाहिँ कहाँ?
भोलि बिहान टोइलेटमा आउनु। मतलब यो टेस्ट गर्न एक दुई महिना जति चाहिँ लाग्छ, यो तिहारपछि नै हुन्छ होला, तिहारपछि हामीले हेरिदिन्छौँ।
अब यही दसैँमा बेचौँ भने सर खसी।
ठिक छ, अर्को दसैँमा बेचौँ ल, खसी निकालेर ल।
रियलवाला त्यो आउने होला के।
हुनसक्छ के त। सिआइडी पुरानो सिआइडीवाला मान्छे त के पनि हेर्नुपर्ने।
गेट हुन्छ होला कि गेट हुन्छ होला। यिनीहरूलाई पक्रिहाल्नु सक्सेसफुल हुन।
तर सित्तैमा पाएँ यार खसी त है, सित्तैमा हो यार यो त।
कस्तो सित्तै, कसरी सित्तै, को तिमीहरू?
अब यो हामी सिआइडीबाट हो। हामी यो खसीलाई चाहिँ अब त्यो अहिले बजारमा नयाँ रोग आएको छ अरे क्या, मान्छे कति बिरामी भएको रहेछ, अनि त्यही भएर यो खसी लिएर गएर टेस्ट गर्न लाग्यो। होइन केटा?
हो।
ठिक कुरो गरेर तिमीहरूले त आधा इन्फर्मेसन मात्र पाएर रहेछ। बिरामी मात्रै होइन, मान्छे पुग्लो पुग्लो मरेर राख्छन् जाठाहरू। त्यही भएर अस्ति पशुपति प्याक भयो नि, त्यही कारण हो। यो खसी त 100% रोगी छ ल। तिमीहरूले राम्रो खसी चुनेछौ, यो खायो भने त मान्छे पुग्लुकै मर्छ ल। ठिक गर्यो तिमीहरूले।
अब यो होइन, यो ठिक छ, यो अब त्यस्तै छ अहिले, त्यस्तै छ। त्यसो हुनाले यो खसी अहिले यहीँ राखेर भोलितिर चाहिँ आउनु पर्ला है सर, है त्यही गर्नु पर्ला।
कसो भोलि? आज लगिहाल, मान्छेहरू पुग्लो पुग्लो मरिसके, लगिहाल यहाँ। छिट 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 छिट। कहाँ छोडेर गयो भने?
लास्ट।
बिचरा केही टेक्निक लाइन यो मासु भन्ने चिज चाहिँ कस्तो बेबी है, दसैँवाला मासु।
गाउँ जान पाइयो न त यहीँ बसेर यसो रमाइलो गरेर यसो अलिकति खाउँ न भने त्यो पनि पाइएन।
मलाई थाहा नै भएन पनि, म भेजिटेरियन मान्छे।
खसीको मासु खाने हाम्रो भाग्यमा रहन्छ केटा हो, रहन्छ।
यसपालि पनि मासु खान नपाउने भयो है।
कस्तो रहेछ अरू बेला त मासु खाइरह होला अन्त नि।
सुनेको मासु खायो भने तागत आउँछ अरे, त्यसो त म कमजोर छु।
बिचरा होस्टेलमा बस्ने केटाहरू घरबाट अब पैसा लिमिटेड पठाइदिन्छ क्या।
6-6 महिना भइसक्यो मासु खान नपाएको।
ए 6 महिना भइसक्यो
यस्तै रहेछ हाम्रो गरिबको जिन्दगी, गरिब भएरै जाने भयो। रमाइलो गर्नु भने त के गर्नु, खल्तीमा पैसा हुनु परेन।
अब आइडिया हुन्छ है मासु
फेरि अर्को आइडिया, मास्टर प्लान।
हिजो 50 रुपियाँ।
त्यसको त 50 रुपियाँ पनि सकिसक्यो।
साँच्ची मसला नि रहेछ।
100 रुपियाँ कुखुरा मासु खाइदिने हो क्या?
खानु न त्यही।
लङ्गर जाने नि।
सानो मान्छेको सानै 100 रुपियाँ कुखुरा मासु खाएर नि हुन्छ दसैँमा? यो भनेको हाम्रो इन्भेस्टमेन्ट हो केटा। तिमीलाई मैले यहाँ बोल्दाखेरि तिमीलाई देखाएको छैन। उता हेर, उता हेर।
लङ्गर पुर्छ फेरि, फेरि लङ्गर पुर्छ हान्ने भयो।
त्यही गरेर चाहिँ त्यहाँ लिएर आएको मैले पैसा। 10,000 कहाँबाट आयो हिजो? अब यो 100 रुपियाँ, यो 100 रुपियाँ अब 1000 हुन्छ, 1000 पछि 10,000 हुन्छ, त्यसपछि लाख हुन्छ।
लाख।
त्यसपछि एउटा खसी खाऊ, दुईटा खाऊ, तिनटा खाऊ, मतलबै भएन केटा, अब रैला हान्ने हिट केटा।
20,000को दरले भयो भने पाँचवटा खसी हान्ने हो क्या?
हेरौँ न, अब हार्ने होला क्या त्यही 100 रुपियाँले। यतिको साथी चाहिँ हुनुपर्छ कि फेरि।
अब मेरो चिडी
चिडी चिडी हामी
गयो।
गयो।
त्यो 100 रुपियाँ गयो।
ए, किन यसरी यसलाई लखट्नु? उसले त
त्यो 100 रुपियाँ गयो, त्यो 100 रुपियाँको एक पाउ मासु, आधी पाउ मासु ल्याएर खाने।
अब गल्ती भयो नि यार केटा, त्यसरी नहेर न। अब पैसा पनि कमाउन सकेन, पैसा किनेर खान पनि सकेन, चोर्न पनि सकेन। अब एउटा लास्ट अप्सन भनेको अब त्यही माग्नु पर्ला जस्तो छ, त मागेर आइज।
तँले न, तैँले गर्दा होइन।
हामी किन माग्नु? तैँले गर्दा हाम्रो पैसा हारेन।
तेरो त अनुहार पनि माग्ने जस्तो छ, पत्याउँछ, पत्याउँछ, जा, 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 जा भने, जा। भरे खान पाउँछ।
ओए, यो गीत फेमस छ, थाहा छ तँलाई यो टोन?
ए, त्यो हामी त्यो
यो टोन। हरिवंश र मदन विजयको त्यो दसैँकोमा यही टोन त छ नि।
पैसा भएन, त्यो खसीको मासु एक पाउ जति तपाईँले दिनु भएन, यो दसैँ मात्रै भनेर एक पाउ जति खसीको मासु।
ए, खसीको मासु सित्तैमा?
सित्तैमा।
त्यो पनि एक भाइ, केजीको 1500 रुपियाँ पर्छ, पाउको 400-500 रुपियाँ।
एक पाउ।
अब के सित्तैमा आउँछ 400-500 रुपियाँ? हँ?
के दिन्छ?
20 रुपियाँ। यो बिगमा बनाइदिएर होला त, खसीको मासु बिगमा।
आलु र साग।
घिरौला, घिरौला, 20 रुपियाँको घिरौला पनि आएछ धन्न।
फर्सी हुनु पऱ्यो कि फर्सी।
हामी घिरौलै भन्छौँ।
खसी, फर्सी।
मिट मसला चाहिँ हाल्ने।
घिरौला नि मिठो हुन्छ नि केटा हो। ह्याप्पी दसैँ है ल केटा, घिरौला नि मिठो हुन्छ।
सही हो, सही हो। मोरल भन्नु अब। मोरल।
मोरल सोरल त्यस्तै हो, गोली मार मोरलहरूको। सबैजनाले भिडियो हेरेर इन्टरटेनमेन्ट गर्ने हो, होइन? सो अब यही 2082 सालको विजय दशमीको सबैजनालाई शुभकामना भन्दै हामी बुढाबुढी पनि टाटा बाई बाई भन्छौँ।
हजुरहरूले बाई बाई।
बाई बाई हेर्नुहोस् भन्न खोजेको भन्नै पर्ने। सो फेरि एकचोटि भनौँ है त यो चाहिँ। सो 2082 सालको विजयदशमीको सबैजनामा एकदम
हार्दिक मङ्गलमय शुभकामना। सबैजना सुस्वास्थ्य रहनुहोस्।
सुस्वास्थ्य र दीर्घायुको अपेक्षाको साथ हामी बुढाबुढी चाहिँ अहिलेको लागि बिदा हुन्छौँ। अर्को भिडियोमा आउने नै छौँ। सो अहिलेको चाहिँ ह्याप्पी दसैँ भन्दै टाटा बाई है त। See you on next video. Tata.